नमस्ते, आजबाट म संचार क्षेत्रको आफ्नो यात्रालाई विश्राम दिँदैछु। एउटा संचारकर्मीका रूपमा मैले सकेको गरेँ, के गरेँ, कति गरेँ, तपाईँ दर्शकहरूसँग त्यसको हिसाब छ र मलाई त्यो हिसाब कहिल्यै पनि चाहिँदैन। र यदि मैले केही राम्रै गरेको रहेछु भने पनि त्यसको ब्याज कहिल्यै माग्ने छैन। संचार क्षेत्रमा रहेर मैले कसैको ठाउँ ओगट्न खोजिनँ, बरु आफ्नो छुट्टै र अलग्गै ठाउँ निर्माण गर्ने कोसिस चाहिँ गरेँ। यो कोसिसमा मैले सधैँ सिधा कुरा नै गरिरहेँ र आज अर्को सिधा कुरा गर्न यहाँ देखिएको छु। अब म आफ्नो आवाजलाई टेलिभिजनको पर्दाबाट संसदसम्म पुर्याउन चाहन्छु। म रहरले संचारकर्मी भएको हुँ, तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो। आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु।
प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
मध्ये जो कोहीलाई पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई मिलोस्। म त्यस कारणले लडिरहेको छु। जित्न र हार्न म लडिरहेको छैन साथी हो। यो कमिटमेन्टको कुरा हो साथी हो, प्रतिबद्धताको कुरा हो। आशा त आउँछ जान्छ, निराशा पनि आउँछ जान्छ, तर प्रतिबद्धताबाट हट्न पाइँदैन, अगाडि बढ्नै पर्छ। तबसम्म अगाडि बढ्नुपर्छ जबसम्म रासोपाले दुई तिहाईको सरकार ल्याउँदैन। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुच्च त दिनु पर्यो नि। प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई। सिंहदरबारका कुना काप्चाहरू कसरी चलिरहेका छन्, कहाँ कहाँ भ्रष्टाचार हुन्छ, कसले यो देशको बाटो रोकेको छ, बिचौलियाहरू को को हुन्, कसको कोसँग साँठगाँठ छ, कहाँ को मिलेका छन्, यो देशको समस्या को हो भन्ने कुरा सिंहदरबार छिरेपछि थाहा पाउन सकिन्छ साथी हो। हामी त्यतिका लागि सिंहदरबार गएका हौँ। ठुला साना खतरा माछा कहाँ समातियो 4 महिनाको बिचमा? म ती माछा अहिले गनेर बस्दिनँ, किनकि ती माछा बुढा माछाहरू हुन्, देशका ठुला माछाहरू त बाँकी नै छन्। त्यसका लागि हामीलाई ताकत चाहिन्छ। बनाए सबै नारायणले त्यही गर्छन्, म पनि त्यही दिएँ। त्यो लिएर कुनै अपराध गरेको छैन, त्यो बेचेर खाएको छैन, तस्करी गरेको छैन, कुनै घुसखोरी गरेको छैन, त्यसलाई बेचेको छैन, दुरुपयोग गरेको छैन, सदुपयोग राखिरहे, गुजरातले त्यसलाई प्रयोग गरे, हालिदिनुहोस्, थुनिदिनुहोस्, त्यही अपराध रहेछ। यो देशमा थुन्नुपर्ने पहिलो मान्छे मै हुँ। कतिवटा अपराधको अनुसन्धान गरिसकेपछि मेरो पालो आउने हो नत्र म पनि लाइनमा बस्न पाउनु पर्ला नि त। यो देशमा अपराधको अनुसन्धान हुन बाँकी भएका केसहरूमा, यो देशमा सर्वोच्च अदालतले फैसला गर्न बाँकी भएका केसहरूको लाइनमा बस्न नपाउने म लाइन बेचेर जानुपर्ने, म मर्नै पर्ने, म सिद्धिनै पर्ने, मेरो राजनीति सिद्धि म जेलै जानुपर्ने। तिनवटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या, मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा फिस्टे चराको छाती भएको मान्छेले फाइल खोलेर हुँदैन। हामी तयार भएर निस्केका हौँ, कुनै केटाकेटीको खेल खेल्नका लागि घन्टी बजाउँदै निस्किएका होइनौँ। आँट गरेर मलाई विश्वास गर्ने तपाईँ साक्षी राखेर म भन्छु, यो देश बन्छ, बनाउन सकिन्छ। सकिएन भएन भने फेर्ने चिजहरू एउटा मात्र छैन, धेरै चिज छन्। तर भ्रष्ट नेता त फेरौँ पहिला, सबभन्दा पहिला भ्रष्ट नेता फेरौँ।
सम्माननीय सभामुख महोदय, हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठूलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आहुति दिन पाएनौँ। सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ। व्यवस्था ल्याउनमा योगदान दिन, त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसक्दा पनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्छ। त्यसैले सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस्। रवि लामिछानेलाई 2084 मा प्रधानमन्त्री बनाउनुपर्छ। जय घन्टी।